आज म तपाईहरुलाई लिपिड प्रोफाइल जाँच एउटा रिपोर्ट छ मसँग र लिपिड प्रोफाइल जाँचको इन्टरप्रिटेसन हामीले कसरी हेर्छौँ, कुन प्यारामिटर कति हुनुपर्छ त्यो म देखाउँदैछु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि यो एउटा 21 इयर्स 21 वर्षको केटाको रिपोर्ट हो। यसमा लिपिड प्रोफाइलमा तपाईँ total cholesterol, triglyceride, direct LDL cholesterol, HDL cholesterol र रेसियोहरू हुन्छ। यहाँ तपाईँ के हेर्नुहुन्छ, 6वटा प्यारामिटर छ। नर्मली 4वटा प्यारामिटर हुन्छ, 1, 2, 3, 4 र यो दुईटा क्यालकुलेट गरेको हो। ल्याबमा टेस्ट भएको 4वटा हो र यही 4वटाबाट यो क्यालकुलेट गरेको हुन्छ। सो क्यालकुलेटेड भनेको त्यो टेस्ट भएको होइन, त्यो रेसियो हो। त्यो रेसियो, यिनीहरू रेसियो इम्पोर्टेन्ट भएन, तपाईँले यो 4वटा हेर्नुपर्छ। यसमा टोटल कोलेस्ट्रोल जुन 170 छ, 69, यो 200 भन्दा कम हुनुपर्छ। प्राय ल्याबमा रेफरेन्स रेन्ज पनि दिएको हुन्छ, तर अलिकति कन्फ्युजिङ हुन्छ सबै ठाउँमा। सो 200 भन्दा कम हुनु पर्यो, यो 169 राम्रो छ। अब यो आयो ट्राइग्लिसराइड, बोसो। अब यो ट्राइग्लिसराइड भनेको 157 भनेको अलि हाइलाइट गरेछ, 150 भन्दा मुनि एकदम राम्रो, 150देखि 200 बोर्डर लाइन, अनि 200देखि माथि गयो भने हाई भयो हैन। सो यो 157 छ भने उसले अलि डाइट साइट कन्ट्रोल गर्यो भने यो सुधार भइहाल्छ। अब यो एलडिएल कोलेस्ट्रोल भनेको ब्याड कोलेस्ट्रोल, मुटु रोग लाग्ने मेन कोलेस्ट्रोल यही हो। सो एलडिएल कोलेस्ट्रोल 131 रहेछ, 131 भनेको 100 भन्दा मुनि बेस्ट मानिन्छ, तर यो जवान मान्छे 21 इयर्सको लागि 131ले खासै धेरै फरक पर्दैन, त उसले चाहिँ आफ्नो लाइफस्टाइल चेन्ज गरेर 3-4 महिनामा चेक गर्न मिल्यो। अब अर्को भनेको ब्याड कोलेस्ट्रोल, यो गुड कोलेस्ट्रोल एचडिएल कोलेस्ट्रोल भनेको 30 छ, यो 40 भन्दा माथि, यो गुड भनेको जति बढी भयो त्यति राम्रो, 40 भन्दा अलिक कम छ। सो यो व्यक्तिले अलिकति आफ्नो जीवनशैलीमा खानपिन यस्तो इम्प्रुभमेन्ट गर्यो भने, एक्सर्साइज, स्मोकिङ छोड्यो भने, अनि फेरि फ्रुट्स भेजिटेबल खायो भने यो चाहिँ इम्प्रुभ भइहाल्छ। तर नभए नि यसको धेरै इम्प्याक्ट छैन, आजको रिसेन्ट साइन्टिफिक एभिडेन्सले भन्दैन। अब यो केसलाई प्राय अब फरक फरक तरिकाले उपचार हुन्छ, तर यो केसलाई यङ मान्छेलाई यसलाई हामीले लिपिड प्रोफाइल रिपिट गर भनेर हामी 3 देखि 4 महिनामा डाइट चेन्ज गरेर कति इम्प्रुभमेन्ट भयो भनेर हामी हेर्न भन्छौँ। र तपाईँले आफ्नो कोलेस्ट्रोल लास्ट कहिले चेक गर्नुभयो भन्नाले रिसेन्टली चेक गर्नु भएको छ कि छैन, 6 महिनाभित्रको अवस्था के थियो। यो कस्तो हुन्छ भने मैले 2 वर्ष अगाडि चेक गरेँ भनेर हुँदैन, किनभने 2 वर्षपछि तपाईँले खानामा केही चेन्ज गर्नुभयो, तपाईँको जीवनशैली चेन्ज भयो भने त्यो चेन्ज भइसकेको हुन्छ, त्यो बढेको हुनसक्छ। सो लिपिड प्रोफाइल हामीले एभ्री 3 to 6 मन्थ्सको छ, जसको बोर्डर लाइन छ वा हाई भइरहेको छ उनीहरूले 3 देखि 6 महिनामा लिपिड प्रोफाइल जाँच गरेर आफ्नो जीवनशैलीको या औषधिको प्रभाव कति छ, म कति जोखिममा छु, त्यो चाहिँ हेर्नको लागि अत्यन्तै महत्त्वपूर्ण टेस्ट हो। र यो प्राय हामी खाली पेटमा गर्दा एकदमै राम्रो हुन्छ, जस्तै मर्निङमा तपाईँ फास्टिङमा गर्नुहोस्, या कहिलेकाहीँ अब जस्तै यो डाइरेक्ट एलडिएल हेर्ने यदि ल्याबोरेटरीमा त्यो इक्विपमेन्टहरू छ भने तपाईँ अरू बेला पनि चेक गर्न सक्नुहुन्छ।